एभ्रिवान, आज चाहिँ हामी बिहानदेखि होइन, दिउँसोदेखि पनि होइन, दिउँसोको पनि दिउँसोदेखि भिडियो स्टार्ट गर्दैछौँ। अनि हामी चाहिँ यहाँ प्याज रोप्न लागेको। अस्ति मैले मल बोकिरहेको थिएँ नि त, अनि यो चाहिँ यत्तिकै मल सुकेर बसेको छ। आज बुढो बिहान चाहिँ जानुभएको थियो ड्युटी, अनि अहिले चाहिँ म घाँस गएको थिएँ, आएर सुतेर बस्नु भएको रहेछ। अनि आज मलाई टाइम दिएको रे, अचम्म घरमा काम छ अनि मलाई टाइम दिएको। बाबा विज्ञान पनि छ हौ सानो। हजुर, अब चाहिँ म मल छर्छु, मेरो छ्याने यता छ। अब यहाँ मल छर्नुपर्ने हुन्छ। मल छरियो यति। घटमा के खाएको सानो? के भयो? भाँसियो क्या धेरै। खै त सानो। यो चाहिँ जम्मा 200को रे। यही प्याज रोप्न लागेको हो होइन। यसपालि हामी चाहिँ प्याज धेरै रोप्दैनौँ, बरु लसुनहरू धनियाँहरू रोप्छौँ। पऱ्यो भनेको। अब चाहिँ म प्याज रोप्छु साथीहरू। अनि फेरि उहाँ चाहिँ जाने रे, उताबाट यता रोप्दै आउने।
कता कता रोप्ने हो? जाउँ, म मेलामा प्याज लिएर आउनु।
प्याज उहाँ ल्याइ। आज बाख्रा हात नछोड्नु त बाबा, बोल्नु न हौ, त्यति त बोल्दा केही हुँदैन।
दिन्छु है त। त्यहाँदेखि उता चाहिँ धनियाँहरू छर्ने के। यसो त झिक्नु पऱ्यो नि। यस्तोले असर गर्छ, यो चिल्लो पार्नुपर्छ।
सानो।
सानोले मलाई हेल्प गरिहाल्छ नि सानोले के। हामीले चाहिँ प्याज छिटो रोप्यौँ कि ढिलो रोप्यौँ त्यो चाहिँ थाहा छैन। प्याज रोप्न चाहिँ रोपियो, रोपिराख्ने अब होला नि त। यो धेरै पातलो भएन,
ठिक छ त।
धेरै पातलो भयो जस्तो लाग्छ आफूलाई चाहिँ। यो यस्तो घोच्नुपर्छ यसलाई, ठाउँ बनाएको क्या यो चाहिँ। उता जाऊ है, कति सानो सानो क्या यो प्याज, हेर्नु त कति सानो। अब फेरि के हो यो रोपिस भनेर कराउनुहुन्छ होला मदरले। सानो उता जाऊ, लु सानोलाई लग्नु बाबा अब उता। म अब खोइ। साथीहरू, म तपाईँहरूलाई क्या एउटा कुरा भन्न आएको होइन। यो जाडो महिनामा चाहिँ धेरै चाया पर्छ नि त, टोपी लगाएको लगाइ गरिन्छ, चाया परिन्छ, नुहाइँदैन। अब बर्खामा गर्मी महिना भएको बेलामा चाहिँ दिनै नुहाइन्थ्यो भने यो जाडोमा हप्तामा दुईचोटि, अब कसैले एकचोटि, कसैले नुहाउँदै नुहाउनुहुन्न होइन। अनि छोरा मान्छेहरूलाई चाहिँ कति सजिलो क्या, चाया पर्छ अरे धेरै। चाया पऱ्यो भने चाहिँ कपाल त्यो धुनको अल्छीले चिसोले ताक्लो चाहिँ कसले बनाउँछ क्या, बनाउँछ कसैले भनेर सोच्नुहुन्छ भने यहाँ मेरो बुढोले बनाउनु भएको छ, म देखाउँछु ल। उहाँ मान्छे नै कमेडियन हो क्या पुरै। यहाँ हेर्नु है साथीहरू, छैन कपाल त मान्छेहरूको यतिसम्म नुहाउन चाहिँ यतिसम्म अल्छे, यतिसम्म अल्छे, यतिसम्म अल्छे। राम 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 राम। अब के कुरा गर्नु क्या, चैत वैशाखको दिनमा त पानी तताएर नुहाउनु पर्छ उहाँलाई। छि छि छि, ओइ के गरेको यो, के हालत बनाएको? बाबामा त जिउँदै छ नि त, कपाल त खुल्याएर केही छैन त। हेर्नु त एकचोटि, के भन्न चाहनुहुन्छ यो विषयमा? किन कपाल खुल्याएको? हँ, एकचोटि हेर्नु न, किन कपाल खुल्याएको? सानो बाबाले कपाल के गर्नु भएछ? सबै काट्नु भएछ सानो। ल ल ल। जाडो महिनामा चाहिँ यो छोरा मान्छेहरूको लागि, अल बोइजहरूको लागि चाहिँ आइडिया दिनुभएको अरे बुढोले। अब के भन्नु नसक्नु छ हौ। हाम्रो महाराजज्यू अघि नै सुतिसक्नुभयो। ल बाबानिर जाऊ। लिटिपिटी। ल ल ल ल ल, बाबाले देखाउनुहुन्छ, जाऊ त। ममाको मोबाइलमा छ, ममाको मोबाइलमा छ, मकै दरम दरम हेर्ने रे। औषधि खानु छ हौ, म त यस्तो औषधि खानु छ हे भगवान्। एनर्जी बढाउने, ब्लड बढाउने। साह्रै कमजोरी भयो क्या। यो औषधि मलाई जसरी भए पनि खानु छ क्या। बिहान बेलुका खाना खाएपछि एक बिर्को। ए मैले माथि नै पो राखेँ। विज्ञानलाई पेचक्क औषधि खुवाउने थियो त है।
प्याज त रोपेँ कि साथीहरू, तर प्याजको दल पुगेन, अब अझै 1-2 सयको लाग्छ। नुहाएर केही लगा। बाबाले ममाको मोबाइल हेर्नुभयो सानो? बिचरा ममाको मोबाइल हेऱ्यो भन्छ, ममाको केही दिँदैन उसले चाहिँ। चिलायो सानो त्यहाँ धुलोहरू होला। लुगा त अघि साँझमै फेरेको त हो नि, दिनमै धुलो खेलिरहेको हुन्छ के। यहाँ पछाडि यस्तो चिसो आउँछ सिमेन्टीको, त्यहाँ पुरै सिरानीनिर चाहिँ म ब्ल्याङ्केटहरू अझै राखेर सुत्ने गर्छु, नभए त मर्छ चिसोले। त्यसमाथि टोपी लाउनुपर्छ। विज्ञानलाई दुई दुईवटा टोपी लगाइदिएको छु। अझै तेल तताएर ल्याएको छु, उसको लागि चाहिँ तेल लगाइदिन्छु म। ल साथीहरू, अब चाहिँ सुत्ने, कति 8 बजिसक्यो, 7-8 बजिसक्यो। रुगा लागेर बोले पनि नाके नाके भइरहेको छ। आज प्याज पनि रोपिसकिएन, पुगेन। अदुवा साथैमा हो अदुवा चाहिँ। आजलाई यति नै, बाई बाई।